स्क्रिनसट लिनु होला है त। कतिले लिनु भएको छैन भने चाहिँ स्क्रिनसट लिनु होला। यो भयो ऱ्याफ्टर म्याट फुटिङको चाहिँ। अनि त्यसबाट यो पर्मिसिबल डिफ्रेन्सियल सेटलमेन्टको यो अब्जेक्टिभमा एमसिक्यूमा सोध्न सक्ने यो पनि हामीले हेरेका थियौँ। यो भयो, स्क्रिनसट लिँदै जानु होला है। त्यस पछाडि हजुर।
त्यो कोसी फोर्थ लेभलको पढाउनु हुनु सर, नयाँ टपिकहरू।
के के टपिक छ? अब त्योभन्दा अगाडि चाहिँ हामी ग्रिलेज हेर्नु त, ग्रिलेज फुटिङ पनि हामीले यसरी पढाएको थियौँ। यो स्क्रिनसट लिँदै जानु होला है, को कसले लिन भ्याउनु भएको छैन कि देखाउनु पर्दैन?
पर्छ सर, पर्छ।
न देखाउनु न सर।
ल।
अब त भिडियो आइसकेको होला नि हिजोको त।
है त। अर्को यो हामीले एउटा दुईवटा एमसिक्यू हेरेका थियौँ। यो दुईवटा एमसिक्यू है। अनि त्यस पछाडि हामीले यो डिप फाउन्डेसनको डेफिनेसन लेखेका थियौँ। डिप फाउन्डेसन भनेको type of foundation that transfer load to greater depth, end bearing र स्किन फ्रिक्सनले लोड ट्रान्सफर गर्छ अनि हेभी स्ट्रक्चर्सहरूमा हुन्छ, तिन टाइप अफ फाउन्डेसन हुन्छ भन्ने कुरा। त्यस पछाडि चाहिँ हामीले यो पाइल फाउन्डेसनको बारेमा यसरी पाइल फाउन्डेसन भने लङ स्लेन्डर कलम्सहरू डिपर स्ट्राटामा लोड ट्रान्सफर गर्छ, इन्ड बियरिङ र स्किन फ्रिक्सनले वाटर लग्ड एरियाजमा टल हाई राइज बिल्डिङ्सहरूमा हुन्छ। अब based on load transfer end bearing friction pile, end bearing friction pile हुन्छ भनेर चाहिँ यो भयो होइन। त्यसबाट हामीले यो दुईवटा एमसिक्यू पनि हेरेका थियौँ होइन। यो दुईवटा एमसिक्यू चाहिँ type of pile foundation that transfer load by friction मात्रै भन्यो भने चाहिँ फ्रिक्सन पाइल भयो, इन्ड बेरिङ मात्रै भन्यो भने end bearing pile, both end bearing र स्किन फ्रिक्सन भयो भने इन्ड बेरिङ फ्रिक्सन पाइल हुन्छ भनेर चाहिँ पाइल फाउन्डेसन कस्तो एरियामा सुइटेबल हुन्छ भन्यो भने water logged areas, made of soil, compressible soil सबै केसमा चाहिँ सुइटेबल हुन्छ भन्ने कुरा हो। अर्को हामीले यो क्वेसन हेरेका थियौँ, यो what is negative skin friction अनि what is causes and how can it be मिटिगेटेडहरू हेरेका थियौँ। नेगेटिभ स्किन फ्रिक्सनको बारेमा चाहिँ फिगर सहित डिस्क्रिप्सन 5 मार्क्समा आयो भने कति लेख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामीले हेरेको थियौँ। यस पछाडिको त तपाईँले सारिसक्नु भयो होला। अब यो एउटा क्वेसन पनि हेरेका थियौँ नेगेटिभ स्किन फ्रिक्सनसँग रिलेटेड नै होइन। त्यसबाट यो पायर फाउन्डेसनको बारेमा यसरी लेखेका थियौँ, पायर फाउन्डेसन भयो। अनि लास्टमा चाहिँ हामीले यो वेल फाउन्डेसनको बारेमा यसरी लेखेका थियौँ। यतिमा हामीले इन्ड गरेका थियौँ। आज हामी डे 3मा होइन, यहीँबाट कन्टिन्यू पनि गर्दा हुन्छ। यो भयो यिनीहरूको डिफ्रेन्स बिट्विन कसरी लेख्ने अनि यो ट्रिपल एमटीको बारेमा चाहिँ यसरी भनेको थियौँ। अब हामी डे 3मा जाउँ। डे 3 हाम्रो 7.1.3मा चाहिँ सोरिङ एन्ड डिवाटरिङ भन्ने टपिक छ। सोरिङ एन्ड डिवाटरिङ एकदम इम्पोर्टेन्ट टपिक, सब्जेक्टिभ 5 मार्क्सको क्वेसन सोधेको छ हैन, एक्जाममा सोधिसकेको छ। यस्तो खाले क्वेसन सोधेको थियो, what is shoring, what is shoring, यो लुम्बिनीमा हो कि कोशीमा सोधेको हो। Explain the different types of different कसको टाइप्स अफ सोरिङ भनेर चाहिँ यो 5 नम्बरमा क्वेसन सोधेको थियो। सब्जेक्टिभ यो पिएससीमा पिपिएससीमा सोधे जस्तो लाग्छ है।
यो टेम्पोररी स्ट्रक्चरको बारेमा लेख्ने आयो भने के के लेख्दा हुन्छ सर?
कुनमा हो तर
यो सोरिङ अनि त्यसपछि स्क्याफोल्डिङ।
सोरिङ, स्क्याफोल्डिङ, फर्मवर्कहरू, अन्डरपाइनिङहरू लेख्ने है।
ए।
यो बिल्डिङ सक्न कति दिन लाग्छ सर?
हेर्नु न, 10-11 दिन। अब हेर्नु है त, यो सोरिङ एन्ड डिवाटरिङमा चाहिँ यस्तो खाले क्वेसन सोध्यो भने चाहिँ अब हामीले यसको एन्सर लेख्छौँ। सोरिङ भनेको के हो त? Shoring is the construction of temporary structure
कसको बन्द गर न हो, कसको?
Construction of temporary structure to support an unsafe structure and prevent it from collapse. Prevent it from collapse. Prevent it from collapsing. अझ एउटा टेम्पोररी स्ट्रक्चर रहेछ जसले अनसेफ स्ट्रक्चरलाई चाहिँ सपोर्ट गर्ने काम गर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यस पछाडि
एकछिन सर, क्वेसन हेर्न दिनु न
एकछिन सर, एकैछिन माथिको देखाइदिनु न।
The different types of shoring are different types of shoring are तीन थरीको सोरिङ हुन्छ। वानमा रेकिङ सोरिङ, रेकिङ सोरिङ जुन इन्क्लाइन्ड हुन्छ, इन्क्लाइन्ड हुन्छ। टूमा फ्लाई सोरिङ, फ्लाई सोरिङ जुन हरिजेन्टल हुन्छ। थ्रीमा डेड सोरिङ जुन के हुन्छ, भर्टिकल हुन्छ। टाइप्स अफ सोरिङ आयो भने यो तिनवटा टाइप चाहिँ लेख्नु पर्यो है त। रेकिङ सोरिङ के हुन्छ, इन्क्लाइन हुन्छ, फ्लाई सोरिङ हरिजेन्टल हुन्छ र डेड सोरिङ चाहिँ भर्टिकल हुन्छ भनेर यति चाहिँ सम्झिनु पर्यो। त्यसबाट हामी यसलाई नै एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ हामीले है। ल हेर्नु है त, हेर्नु त सोरिङ भनेको के त एउटा टेम्पोररी स्ट्रक्चर रहेछ। मैले अघि कसले सोध्नु भएको थियो टेम्पोररी कन्स्ट्रक्सनमा के लेख्ने भनेर आयो भने चाहिँ यो टेम्पोररी कन्स्ट्रक्सनमा चाहिँ टेम्पोररी कन्स्ट्रक्सनमा के के पर्छ भन्यो भने चाहिँ तपाईँहरूले सोरिङ भइहाल्यो, स्क्याफोल्डिङ भइहाल्यो, हामी सबै पढ्छौँ स्क्याफोल्डिङ, अनि फर्म वर्क, अनि अन्डरपाइनिङ। टेम्पोररी कन्स्ट्रक्सनको बारेमा लेख्नु भन्यो भने चाहिँ यी कुराहरूको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। सोरिङको बारेमा, स्क्याफोल्डिङको बारेमा, अन्डरपाइनिङको बारेमा, फर्मवर्कको बारेमा। यो भनेको टेम्पोररी।
यिनीहरूको टाइप्स त लेख्न पर्दैन होला होइन सर?
ल है, टेम्पोररी कन्स्ट्रक्सन भन्यो भने टाइप्सहरू लेख्नु पर्दैन। यदि टेम्पोररी कन्स्ट्रक्सनको बारेमा लेख्नु मात्रै भन्यो भने सोरिङ भनेको के हो, स्क्याफोल्डिङ भनेको के हो, फर्मवर्क भनेको के हो, अन्डरपाइनिङ भनेको के हो मात्रै लेख्ने होइन। अब हाम्रो क्वेसनमै जाउँ, योभन्दा थोरै एक्स्ट्रा यो हाम्रो क्वेसनभन्दा बाहिर कुरा। सोरिङ भनेको के रहेछ त?
भिडियो हेरिरहेको छैन।
भिडियो देखेको छैन हो?
हेरिरहेछ सर, हामीले हेरिरहेछ।
देखिरहेछ सर।
देखिरहेछ।
हामी त देखिरहेछौँ त।
साथीकोमा डिस्टर्ब भयो कि?
ल हेर्नु है त, भिडियो देखिनु पर्ने छ। हेर्नु त, सोरिङ भनेको के रहेछ त? अब मैले यो अन्डरलाइन गरेको कुरालाई याद गर्नु होला। यो टेम्पोररी शब्द र अनसेफ शब्द तपाईँको डेफिनेसनबाट सोध्नु भएन। कुनै पनि असुरक्षित संरचना छ, असुरक्षित कुनै स्ट्रक्चर छ, त्यसलाई चाहिँ सपोर्ट गर्नलाई जुन टेम्पोररी अस्थायी रूपमा के त्यो सुरक्षित नयाँ नबनुन्जेलसम्म अथवा सुरक्षित नहुन्जेलसम्म त्यसलाई सपोर्ट गरेर राख्ने उसलाई नै के भन्छ त? सोरिङ भन्छ। तपाईँको डेफिनेसनमा यो टेम्पोररी स्ट्रक्चर पनि आउनु पऱ्यो, यो अनसेफ पनि आउनु पऱ्यो क्या। फर इक्जाम्पल यो बोर्ड चाहिँ ढल्न लागेको छ, मैले यसलाई सपोर्ट गरेको छु भने यो मार्कर सोरिङ भयो क्या। तर यो बोर्ड चाहिँ सेफ छ अनि मैले यहाँ मार्कर यसरी राखेको छु भने यो सोरिङ भएन। भनेपछि टेम्पोररी स्ट्रक्चर हो जसले के त अनसेफ स्ट्रक्चरलाई सपोर्ट गर्छ। तिन थरीको सोरिङ, रेकिङ सोरिङ इन्क्लाइन हुन्छ, फ्लाई सोरिङ हरिजेन्टल र डेड सोरिङ चाहिँ भर्टिकल हुन्छ भनेर चाहिँ सम्झिनु पऱ्यो। त्यस पछाडि हामी रेकिङ सोरिङको बारेमा लेख्छौँ। Raking shoring.
Sir.
Inclined members.
Hello sir.
हजुर।
यो अन्डरपिनिङ भनेको के हो?
मेम्बर्स अन्डरपिनिङ भनेर चाहिँ एक्जिस्टिङ फाउन्डेसनलाई चाहिँ स्ट्रेन्थन गर्न जमिन मुनि कुनै काम गर्छौँ भने त्यसलाई अन्डरपिनिङ भन्छ क्या। भइरहेको फाउन्डेसन जमिन मुनि काम गर्छौँ हामी, भइरहेको फाउन्डेसनलाई चाहिँ स्ट्रेन्थन गर्ने प्रोसेसलाई नै अन्डरपिनिङ भन्छ। Process of strengthening the existing foundation by placing a new foundation. Inclined members. हजुर।
कन्स्ट्रक्सन अफ बिल्डिङ कम्पोनेन्ट भनेर टपिक छ भने त्यसमा के लेख्नु पर्यो?
सबै फाउन्डेसन, वाल्सहरू, स्ल्याबहरू सबै पर्यो नि।
कम्पोनेन्ट अफ बिल्डिङ लेख्नु पर्यो सबै।
कम्पोनेन्ट अफ बिल्डिङ भने सब स्ट्रक्चर, सुपर स्ट्रक्चर भने सब स्ट्रक्चरमा के अरे फाउन्डेसन भने सुपर स्ट्रक्चरमा चाहिँ वालहरू, फ्लोरहरू, स्ल्याबहरू भन्ने, known as rakers.
Sir, fourth लेभलको पढाउनु हुन्न?
Are provided. अब यो पढेपछि फोर्थ लेभललाई पनि पुग्छ है, म फोर्थ लेभललाई पनि पुग्ने गरेर पढाउने हो। अर्को angle of inclination, angle of, अहिले यो फाउन्डेसन पढेको पनि कम्पोनेन्ट अफ बिल्डिङमै पर्ने हो नि त। सब स्ट्रक्चर र सुपर स्ट्रक्चर, सब स्ट्रक्चरमा फाउन्डेसन हो, सुपर स्ट्रक्चरमा माथि वाल्सहरू छ, हामी पढ्छौँ। Angle of inclination, angle of inclination भनेको चाहिँ 45 degrees to 75 degrees हुन्छ। सपोज यो स्ट्रक्चर भयो, यसमा चाहिँ ground floor, first floor, second floor भनेर यसरी छ। Ground floor, first floor, second floor. अब यो अनसेफ भयो, ढल्न लाग्यो भने चाहिँ यसलाई सपोर्ट गर्न यस्तो इन्क्लाइन्ड सपोर्टहरू प्रोभाइड गरेको देख्नुभयो भने यो चाहिँ रेकिङ सोरिङ भयो क्या। यो ग्राउन्ड लेभल भयो, यहाँ चाहिँ यसो इन्क्लाइन्ड मेम्बरहरू राखेर चाहिँ सपोर्ट प्रोभाइड गरिन्छ भने त्यसलाई रेकिङ सोरिङ। यसमा यो भित्तामा राखेको वाल प्लेट, यो निडल, टप रेकर, ब्रेसेस, यो चाहिँ बटम रेकर, अनि यो चाहिँ जमिनमा नगाडियोस् भन्नको लागि डक्स प्रोभाइड हुन्छ।
सर, स्टार्टिङ कहाँबाट भन्छ सर, यतैबाट आज?
45 degrees to 75 degrees यहीँबाट हो।
सर, फिगर जुम गर्नु न।
फिगर रेकिङ सोरिङ।
कति?
2F 1F।
त्यो ground floor, first floor, second floor भने के, ground floor, first floor, second floor भने।
यो स्टिल र काठबाट बनाइन्छ होला जस्तो लाग्यो नि सर।
त्यो रेकर चाहिँ अब based on availability of material, स्टिलको पनि टेका हुनसक्छ, काठको पनि टेका हुनसक्छ, जेसुकैको सपोर्ट हुन्छ जसले चाहिँ के त अनसेफ स्ट्रक्चर कुनै छ त्यो ढल्न लाग्यो, तपाईँको भित्ता पर्खालै ढल्न लाग्यो भने त्यसलाई केही समयसम्म नयाँ नबनिन्जेलसम्म सपोर्ट गरेर राख्नेलाई नै के भन्छ त इन्क्लाइन्ड सोरिङ अथवा रेकिङ सोरिङ भन्छ। रेकिङ शब्द आउने बित्तिकै तपाईँले चाहिँ यो रेकिङ शब्द आउने बित्तिकै इन्क्लाइन्ड छ भनेर बुझ्नु पऱ्यो। कति डिग्रीमा इन्क्लाइन्ड हुन्छ त? यो चाहिँ 45 देखि 75 डिग्रीमा इन्क्लाइन्ड हुन्छ भनेर बुझ्नु पऱ्यो। जसमा टप रेकर, बटम रेकर, यो ब्रेसेसहरूले रेकरहरूलाई कनेक्ट गर्छ। त्यो वाल प्लेट भित्तामा राखेको हुन्छ, अनिखेर यो निडलले चाहिँ वाल प्लेट र जुन रेकर्सहरूलाई चाहिँ कनेक्सन गरेर राखेको। डक्सको काम चाहिँ जमिनमा नधसियोस् भन्नको लागि चाहिँ एउटा प्लेन पाताहरू राखेको हुन्छ क्या, काठको प्लेट हुनसक्छ अथवा ढुङ्गाहरू राखेको हुनसक्छ अथवा स्टिलको प्लेट राखेको हुन्छ, जमिनमा चाहिँ सेटल नहोस् भन्नको लागि। यो चाहिँ के त रेकिङ सोरिङको बारेमा भयो। अब हाम्रो सेकेन्डमा जाउँ है त।
एकछिन सर, हुँदैन।
सेकेन्डमा चाहिँ
सर, फिगर अलि तल गर्नु।
ल।
भयो, नत्र स्क्रिनसट लिनु होला है।
सर सुरुको देखाइदिनु न फर्स्टको।
यही भएको छैन, सुरु गरेर पछि गरौँ न।
कोही यही सारिरहनु भएको छ, कोही सुरुको भन्नुहुन्छ।
भयो सर।
स्क्रिनसट लिनु होला क्या, फिगरहरू बनाउँदा चाहिँ तपाईँहरूलाई टाइम लाग्न सक्छ। त्यो स्क्रिनसट लिने अनि फिगरको लागि ठाउँ छोड्ने अनि पछि तपाईँले त्यो स्क्रिनसटबाट
सर कन्टिन्यू जाउँ सर, अब त्यही गरौँ।
है।
ढिला हुन्छ।
त्यही भने यसरी त अनि 10 यो ल फर्स्टको कसले भन्नुभएको थियो, अहिले नै देखाइदिइहालेँ, अहिले पछि देखाउँदिनँ म।
ल्यापटपबाट हो कि सर, कहाँ स्क्रिनसट लिँदै बस्ने हो र ल्यापटपमा?
ल्यापटपमा नै लिन त मिलिहाल्ला नि।
ल ल ल, स्निप हुन्छ नि त, स्निपिङ टुल। ल
पछि लास्टमा, अहिले छोडिदिनु।
अब हाम्रो से रेकर्डेड भिडियो आउँछ होला त तपाईँहरूलाई। फ्लाइ सोरिङ, फ्लाइ सोरिङ भनेर चाहिँ अघि मैले हरिजेन्टल लेखाएको थिएँ, हरिजेन्टल सपोर्ट।
सर यहाँबाट एमसिक्यू पनि आउँछ?
आउँछ।
कतिवटा क्वेसन आउँछ सर?
सर एमसीको हिजो जस्तै सर गराइदिनु प्रत्येक त्यो च्याप्टरबाट, धेरै राम्रो लाग्यो हिजो।
Horizontal support provided to two adjacent party walls, adjacent party walls that have become unsafe, due to removal or collapse of intermediate structure and the horizontal support provided to two adjacent party walls that have become unsafe due to removal or collapse of intermediate structure भने। फर इक्जाम्पल यसरी घरहरू टाँसेर बसेको थियो, बिचको घर भत्काइयो अथवा भत्कियो। काठमाडौँमा म्याक्सिमम् घरहरू टाँसेर बसेको हुन्छ, यसरी टाँसेर बसेको थियो, बिचको घर भत्काएपछि यो दुइटाको पार्टी वाल्सहरू चाहिँ अनसेफ हुन्छ। त्यो अवस्थामा चाहिँ यस्तो खाले हरिजेन्टल सोरिङहरू प्रोभाइड गर्छ होइन त। यस्तो सपोर्ट के दुईवटा एडजसेन्ट पार्टी वाल्सलाई चाहिँ सपोर्ट गर्ने जुन हरिजेन्टल सपोर्ट छ त्यसलाई नै के भन्छ त, फ्लाइ सोरिङ भन्छ। यस्तो खाले सिम्पल यो फिगर यसरी सम्झिनु पऱ्यो। यतापट्टि दुईवटा बिल्डिङ भयो, GF 1F 2F 3F। यता पनि यो चाहिँ किन फ्लाइ भन्यो भने यो जमिनमा टच हुँदैन, त्यही भएर चाहिँ यो फ्लाइ भयो, माथि नै हुन्छ। यसमा मेम्बर हेर्ने हो भने चाहिँ हेर्नु है त, यसमा चाहिँ के हो भने यो बिचको हरिजेन्टल बिमलाई चाहिँ फ्लाइङ सोर अथवा निडल बिम भन्छ। फ्लाइङ सोर अर यसलाई कतै कतै निडल बिम पनि भनेको पाइन्छ, निडल बिम। अनि यो इन्क्लाइन्ड मेम्बरलाई चाहिँ स्ट्रट भन्छ। अनि यो वाल प्लेटहरू निडलहरू त एज it is पहिलाको जस्तै हुन्छ सबै अरू है। मेन यसको मेम्बर भनेको चाहिँ यो फ्लाइङ सोर हो के, जो चाहिँ तेर्सो सपोर्ट प्रोभाइड गर्यो। दुईवटा वालको बिचमा चाहिँ मैले यो मार्कर प्रोभाइड गरेर जसरी यो दुईवटा वाल भयो, दुईवटा वाललाई चाहिँ यसरी हरिजेन्टली सपोर्ट प्रोभाइड गरेर चाहिँ अड्याएर राखिन्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त, फ्लाइङ सोर भन्दो रहेछ। तपाईँले फ्लाइङ सोरको बारेमा लेख्दा चाहिँ यो हरिजेन्टल हो, यो चाहिँ हरिजेन्टल टेम्पोररी सपोर्ट हो भनेर चाहिँ यो चाहिँ छुटाउनु भएन। फिगरमा फ्लाइ सोरिङ भनेर लेख्दा भयो।
अनि स्ट्रटको काम के हो सर?
हैन? हजुर, स्ट्रटले पनि सपोर्ट प्रोभाइड गर्ने यो वाल प्लेटहरूलाई। अब यो यसले मात्रै यो फ्लाइङ सोरले मात्रै त धान्दैन नि त होइन। अब यो वाल प्लेट त माथिसम्म धेरै एरिया सपोर्ट गर्नलाई त इन्क्लाइन्ड सपोर्टहरू पनि प्रोभाइड गर्नु पनि त। स्ट्रटको काम कम्प्रेसिभ लोड लिने हो। यो स्ट्रट भनेको कम्प्रेसन मेम्बर, यो क्वेसन सोधे पनि थियो, कम्प्रेसन मेम्बर। टाइज भने टेन्साइल मेम्बर, स्ट्रट भनेको के हो त, कम्प्रेसन मेम्बर हो भनेर चाहिँ बुझ्नु पर्यो।
Inclined member.
एउटा लुम्बिनीमा कि कहाँ सोधेको थियो, strut is a inclined member, compressive member, tensile member, all भनेर पनि सोधेको थियो। त्यो बेलामा चाहिँ स्ट्रट भनेको सधैँ कम्प्रेसिभ लोड लाग्छ स्ट्रटमा चाहिँ। त्यो इन्क्लाइन्ड पनि हुनसक्छ, भर्टिकल पनि हुनसक्छ, हरिजेन्टल पनि हुनसक्छ स्ट्रट। यो भयो फ्लाइ सोरिङ भयो होला है त। अब हामी थर्डमा डेड सोरिङ।
सर फिगर हेराइदिनु न।
बा डेड सोरिङ यसरी त अनि कहिले सकिन्छ त? ल ल है त, मैले फिगर चाहिँ भ्याउनुहुन्न, बनाउनु भ्याउनु भने चाहिँ स्क्रिनसट लिनु होला भनेर भनेको छु मैले।
लास्टमा देखाउनु, भोटाभोट पढाउनु।
डेड सोरिङ भनेर चाहिँ vertical support provided to unsafe walls, floors, roof, etc. Vertical support provided to support unsafe walls अथवा रुफ्सहरू, फ्लोर्सहरू। फर इक्जाम्पल हेर्नु त, यो चाहिँ स्ल्याब भयो। आरसिसी स्ल्याबलाई चाहिँ दुईटा वालले चाहिँ यसरी सपोर्ट गरेको थियो। दुईटा वालको माथि चाहिँ एउटा स्ल्याब कन्स्ट्रक्ट गरेको थियो। यो चाहिँ वाल भयो, यो चाहिँ वाल भयो। यो वालको माथि चाहिँ यो आरसिसी स्ल्याब थियो, स्ल्याब। अब यो स्ल्याबहरूमा चाहिँ क्र्याक आयो अथवा अनसेफ भयो, चर्क्यो, यो फेल हुन लाग्यो। यो चाहिँ क्र्याक्सहरू भयो। अब यो त अनसेफ भयो, यो छत अनसेफ भइसकेपछि यही छतलाई सपोर्ट गर्नलाई चाहिँ जुन भर्टिकल हामी यसरी सपोर्ट प्रोभाइड गर्छौँ, यो भर्टिकल सपोर्टलाई चाहिँ डेड सोर भन्छ। यो भर्टिकल सपोर्टलाई चाहिँ के भन्छ त? डेड सोर। चाहिँ डेड सोर चाहिँ के हुँदो रहेछ त? भर्टिकल हुँदो रहेछ, जसले अनसेफ वाल्सहरू, फ्लोर्सहरू अथवा रुफ्सहरूलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ। 5 नम्बरमा आयो भने यसरी तिनटालाई चाहिँ फिगर बनाएर डिस्क्राइब गर्दा हुन्छ। डेड सोरिङ। बुझ्नुभएको भएन हेर्नु त, दुईवटा वाललाई सपोर्ट गरेको स्ल्याब थियो, स्ल्याबको चर्क्यो अथवा अनसेफ भयो, छत चाहिँ चर्क्यो, छतलाई चाहिँ सपोर्ट गर्नलाई, यो छत हो भने यो छतलाई सपोर्ट गर्नलाई जुन भर्टिकल सपोर्ट प्रोभाइड गर्छौँ त्यही भर्टिकल सपोर्ट चाहिँ के हो त? डेड सोरिङ हो भनेर बुझ्नु पर्यो।
सर जुम गरेर देखाइदिनु न अलि।
भयो
हजुर।
है त। 5 नम्बरमा आयो भने चाहिँ यी सबै चाहिँ यसरी फिगर बनाएर एक्सप्लेन गर्नु भयो भने चाहिँ फिगर बनाएर एक दुई लाइन लेखिदिनु भयो भने चाहिँ यो राम्रो हुन्छ। तपाईँले ल्याङ्ग्वेजमा मात्रै लेखेर चाहिँ फिगर चाहिँ नबनाउने होइन कि फिगर बनाएर चाहिँ बरु ल्याङ्ग्वेज कम लेख्ने है। फिगर बनाएर चाहिँ बरु ल्याङ्ग्वेज कम लेख्ने, हामीले यसरी नै डिस्क्रिप्सन लेख्न चाहिँ सक्नु पर्यो। फिगर चाहिँ कम्पलसरी बनाउनु भन्छु मेरो सजेसन चाहिँ। अब हामी अर्को डिवाटरिङ भन्ने टपिकमा जान्छौँ। सोरिङ सँगसँगै डिवाटरिङ। डिवाटरिङ भनेको चाहिँ process of removal of surface water or ground water from site. यसलाई नै के भन्छ त? डिवाटरिङ। डी शब्द आउने बित्तिकै के हुनु बुझ्नु पर्यो? रिमुभल हो। के को रिमुभल त? सतहमा रहेको पानी अथवा जमिन लेभल मुनि रहेको पानीलाई चाहिँ रिमुभ गर्ने प्रोसेसलाई नै डिवाटरिङ भन्छ। मेथड्स अफ डिवाटरिङमा चाहिँ मेथड्समा चाहिँ एमा open sump pumping, open Sump pumping. अर्को बीमा चाहिँ well point system, well point system, well point system, open sump pumping अनि वेल पोइन्ट सिस्टम। दुईटा मेथड हुन्छ हैन त, मेनली दुईटा, अरू मेथडहरू पनि हुन्छ तर एडिसनल मेन मेथड्स भने चाहिँ दुईटा। हामीले सधैँ साइडमा देख्ने भने ओपन सम्प पम्पिङ हो। Removal of surface water using pumps. Pumps भनेको डिवाटरिङ हो, सतहको पानी रिमुभ गर्छौँ पम्प्सहरू युज गरेर हैन। यो चाहिँ carried out after excavation, after excavation, suitable for projects spread over small areas. यसको फिगर हामीले हेर्ने भने चाहिँ हामीले यसरी जग खन्यौँ, जग खन्दाखेरि चाहिँ यो ग्राउन्ड लेभल भयो, यो फाउन्डेसनको लेभल भयो, फाउन्डेसनको लेभल, फाउन्डेसन खन्दाखेरि चाहिँ यसरी पानी आयो माथि, यो पानी देखियो। पानी देखियो भनेपछि चाहिँ यही पानीलाई चाहिँ रिमुभ गर्ने हामी पम्प युज गरेर रिमुभ गर्छौँ भने यो चाहिँ के त रिमुभल, यो चाहिँ पम्प भयो। पम्प युज गरेर सर्फेसमा देखिएको पानीलाई रिमुभ गर्ने प्रोसेस नै के हो त removal of surface water, open sump pumping भयो। वेल पोइन्ट सिस्टममा चाहिँ wells are drilled around site to remove ground water, ground water. यसले चाहिँ ग्राउन्ड वाटर नै रिमुभ गर्ने रहेछ, त्यसले सर्फेस वाटर भनेर। यो चाहिँ carried out before excavation at site. यो चाहिँ suitable for projects spread over large areas. ल, suitable for projects spread over large areas.
पहिलो स्लाइड देखाइदिनु सर एकछिन।
अनि फेरि अहिले अरूले सार्दै हुन्छन्, अनि कसरी देखाउनु त तपाईँलाई?
पछि लास्ट देखाउनु सर, लास्ट अहिले हुन्न।
हो सर, सार्न दिनु।
लास्टमा म स्लाइड ल 5-10 मिनट चाहिँ म स्लाइड मात्रै देखाइदिन्छु कि, टेन्सन नलिनु है।
बत्ती गएको गइछ सर त्यो।
सर इक्जाममा यसरी अन्डरलाइन गर्नुपर्छ?
पर्दैन, यो तपाईँलाई चाहिँ बुझाउन कुन कुरालाई चाहिँ तपाईँले याद गर्नुपर्छ, सम्झिनुपर्छ भनेर मात्रै हो। अन्डरलाइन गर्ने त सुरुको टपिकलाई मात्रै अन्डरलाइन गर्ने, भित्र अन्डरलाइन गर्नु पर्दैन है। ल यति सारिसक्नु भयो।
Yes sir.
छैन सर।
भयो सर।
यसरी त हुँदैन त। छिटो छिटो सार्नु पर्यो, छिटो छिटो उ गर्नु पर्यो।
क्लास आज पनि 6 बजेसम्म हो सर?
7 बजे।
7 बजे।
बजेसम्म त हुन्थ्यो नि।
सधैँ 7 बजीसम्म त हो नि।
पहिलो स्लाइड एकैछिन देखाइदिनु न सर, स्क्रिनसट लिने हो।
पछि लिने के पछि लिने?
सर, यो खाल्टो खनेपछि पछि पानी आएको पानीले निकाल्नु भनेको त्यो ओपन
हो। ल ल, हेर्नु है त यहाँ ओपन सम्प पम्पिङ भने ओपन भने खुला, सम्प भने खाल्टो, खुला खाल्टोबाट चाहिँ पानी निकाल्ने प्रोसेस पम्प युज गरेर निकाल्छौँ भने ओपन सम्प पम्पिङ भयो। अब यसमा चाहिँ हेर्नु त, क्यारिड आउट आफ्टर एक्सकाभेसन भन्छौँ। हामीले जग खन्छौँ, जग खनिसकेपछि त्यहाँ पानी माथि आयो, सर्फेसमा आयो, सतहमा आयो भने त्यो पानीलाई रिमुभ गर्ने प्रोसेसलाई नै के भन्दो रहेछ त? ओपन सम्प पम्पिङ भन्दो रहेछ। यो सानो एरियामा स्प्रेड भएको प्रोजेक्टमा मात्रै सुइटेबल हुन्छ भनेर बुझ्नु पऱ्यो। यो वेल पोइन्ट सिस्टम भने चाहिँ wells are drill around site to remove ground water. जमिन लेभल मुनिकै पानीलाई चाहिँ हटाउने प्रोसेसलाई चाहिँ वेल पोइन्ट सिस्टम भन्छ। यो चाहिँ हामी साइटमा एक्सकाभेसन गर्नुभन्दा अगाडि नै हामी रिमुभ गर्छौँ। जस्तै साइटमा बिफोर एक्सकाभेसन, साइटमा एक्सकाभेसन हुनुभन्दा अगाडि नै हामीले वाटर टेबललाई नै लोवर गर्छौँ भने त्यसलाई चाहिँ वेल पोइन्ट सिस्टम भन्छ। यो चाहिँ यदि ठुलो एरियामा स्प्रेड भएको प्रोजेक्टहरू छ भने त्यो अवस्थामा चाहिँ हामी वेल पोइन्ट सिस्टमलाई चाहिँ प्रिफर गर्छौँ। अब हेर्नु है त, यो वेल पोइन्ट सिस्टममा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। फर इक्जाम्पल यो साइट हो, यो हाम्रो साइट हो है। यो साइटमा चाहिँ अब हामी साइटमा छुँदैनौँ, साइटमा एक्सकाभेसन केही पनि गर्दैनौँ, साइटको वरिपरि वेल्सहरू ड्रिल गर्छौँ। यसरी वेल्सहरू बनाउँछौँ, वेल्सहरू ड्रिल गरेर यहाँबाट पानी रिमुभ गर्न थाल्छौँ क्या। वेल्सबाट के गर्छौँ त? Removal of ground water, removal of ground water हो, जिडब्लु भने ground water. Ground water remove गर्न थाल्यो वेलबाट भनेपछि अब के हुन्छ त? यो के हुन्छ भनेर हेर्नको लागि चाहिँ, बुझ्नको लागि यो भनेको प्लान भयो हाम्रो। अब यो सेक्सनमा हेर्ने हो भने चाहिँ सेक्सनमा चाहिँ कस्तो देखिन्छ भने त्यो एक्सएक्स सेक्सनलाई काटेर हेर्दाखेरि यो भनेको हेर्नु है त ग्राउन्ड लेभल भयो। यो दुईवटा वेल, त्यो सेक्सनमा दुईवटा वेल देखिन्छ, दुईवटा वेल देखिन्छ। अनि पहिलाको वाटर टेबल सपोज यहाँ थियो, ओरिजिनल लेभल यहाँ थियो पानीको भनेपछि अब तपाईँले पानी यसरी यहाँबाट पम्प गर्दै तान्न थाल्नुभयो भने यो ड्रडाउन हुन्छ कि हुँदैन त? यसरी पानी रिमुभ गर्न थाल्नुभयो भने त यहाँ त यहाँसम्म मात्रै हाम्रो साइट हो, यो साइटको एरिया हो होइन। अनि पानी रिमुभ गर्न थाल्यो भने त यो ड्रडाउन हुन्छ पानी यसरी, भनेपछि वाटर टेबललाई नै लोवर गर्ने प्रोसेस चाहिँ ओपन वेल पोइन्ट सिस्टम हो भनेर बुझ्नु पऱ्यो। यो चाहिँ फाइनल लेभल भयो क्या। अब के हुन्छ त, यसरी वाटर टेबललाई नै लोवर गर्नको लागि वरिपरि वेल्सहरू ड्रिल गर्छौँ भने त्यो वेल पोइन्ट सिस्टम भयो। यसले के रिमुभ गर्ने रहेछ त? जमिनको ग्राउन्ड वाटरलाई रिमुभ गर्ने रहेछ, सतहमा देखिएको पानी होइन, जमिन मुनि नै भएको पानीलाई चाहिँ रिमुभ गर्ने रहेछ। यसरी वाटर टेबललाई नै लोवर गरेर चाहिँ हामीले कुनै साइटमा चाहिँ डिवाटरिङ गर्छौँ भने त्यो वेल पोइन्ट सिस्टमबाट गर्छौँ भनेर चाहिँ बुझ्नु पर्यो। अब यसमा चाहिँ यो लोवरिङ अफ वाटर टेबल हो होइन, यसरी लोवर हुन्छ भनेर ओरिजिनल लेभल यहाँ देखाउने। अब हामीले जग खन्दाखेरि यहाँसम्म जग खन्यो भने पनि हाम्रो पानी आउँछ त? आउँदैन भनेपछि ग्राउन्ड वाटरलाई चाहिँ वेल्सहरू खनेर रिमुभ गर्ने प्रोसेसलाई वेल पोइन्ट सिस्टम भन्छ। यो चाहिँ सेक्सन एट एक्सएक्स। ल, यो चाहिँ प्लान भयो। अनि फिगर के हो भन्यो भने well point system, well point system. बुझ्नुभएको भएन? यसमा चाहिँ के त ग्राउन्ड मेन अघि लेखेको तिनवटा पोइन्टलाई बुझ्नुभयो भने चाहिँ अब हामीले प्राय साइटमा देखिने भनेको चाहिँ के हो त? ओपन सम्प पम्पिङ नै हो। प्राय साइटमा चाहिँ के त ओपन सम्प पम्पिङ नै देख्छौँ। यो वेल पोइन्ट सिस्टम भनेको चाहिँ ठुल्ठुलो प्रोजेक्ट्सहरूमा वाटर टेबललाई नै लोवर गरेर काम गर्ने गरिरहेको हुन्छ। ल भयो होला है। भनेपछि अब तपाईँलाई डिवाटरिङको बारेमा लेख्नुहोस् भनेर सोध्यो भने पनि तपाईँले यति लेख्न भयो भने चाहिँ यो डिवाटरिङ पुग्छ। डिवाटरिङ भने रिमुभल अफ वाटर रहेछ, दुईवटा मेथड हुँदो रहेछ, ओपन सम्प पम्पिङ र वेल पोइन्ट सिस्टम भनेर चाहिँ यति लेख्नुभयो भने यो मोर देन इनफ। ल, फिगर पनि बनाइसक्नु भयो होला है।
पहिलो स्लाइड एकैछिन देखाउनु न सर, यो स्क्रिन।
कुन पहिलो स्लाइड? कहाँको? सोरिङको?
यो भर्खरै पहिलो यो।
योभन्दा पहिले त यही त हो नि। ल, यो डिवाटरिङ योभन्दा अगाडिको?
योभन्दा अगाडिको सर।
आजकै फर्स्ट स्लाइड भने हो के हो?
ल ल, भयो। अझै जुम गरिदिउँ? ल।
भयो सर, भयो।
अब योभन्दा पछाडि पनि गर्नु पर्यो।
त्यो फ्लाई सोरिङको र अनि अर्को डिड सोरिङको चाहिँ लेख्नु पर्दैन सर?
यहाँ छ त, फ्लाई सोरिङ, डेड सोरिङ भयो।
डिड सोरिङ देखा।
यहीँ छ त डेड सोरिङ।
भयो भयो।
ल, अब है त, यहाँबाट एक्जाममा सोधेको क्वेसन चाहिँ कस्तो थियो सोरिङबाट हेर्नु है त।
सर, माथि गराइदिनु न।
सोरिङसँग ल, मैले फिगर बनाउन भ्याउनुहुन्न भने स्क्रिनसट लिनु होला भनेर भनेको छु क्या।
सर, त्यो माथिको फिगर देखाउनु त्यो वाला।
देखाउनै लाग्नु क्या सर दिनभर।
त्यसरी त हुँदैन हौ।
सर, मोबाइल लास्टमा हेराइदिनु न।
सबैको चित्त बुझाउन सकिँदैन।
त्यही भएर यो अनम्युट गर्ने। Temporary structure constructed to unsafe structure is A मा scaffolding, B मा underpinning, C मा soaring, D मा formwork। यस्तो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ एक्जाममा। एक्जाममा सोधेको क्वेसन योसँग रिलेटेड अब्जेक्टिभ भनेको चाहिँ। अब हेर्नु त, यहाँ टेम्पोररी स्ट्रक्चर दिएको छ। अघि मैले भने जस्तै अनसेफ स्ट्रक्चर पनि आयो। यो दुईवटा वर्ड आउने बित्तिकै तपाईँले चिम्लेर सोरिङ लगाइदिए हुन्छ। तर यही क्वेसनमा चाहिँ हेर्नु त, टेम्पोररी स्ट्रक्चर कन्स्ट्रक्टेड टु, अब यहाँ सपोर्ट अनसेफ स्ट्रक्चर नभनेर चाहिँ टु प्रोभाइड वर्किङ प्लेटफर्म भनेर आइदियो। फर इक्जाम्पल, टु प्रोभाइड हो वर्किङ प्लेटफर्म भनेर आयो भने चाहिँ यो प्लेटफर्म शब्द देख्नुभयो, टेम्पोररी देख्नुभयो, अनिखेर प्लेटफर्म भन्ने यो शब्द देख्नुभयो भने चाहिँ प्लेटफर्ममा आउने बित्तिकै ढुक्कले स्क्याफोल्डिङ लगाइदियो हुन्छ। टेम्पोररी स्ट्रक्चर हो जसले वर्किङ प्लेटफर्म प्रोभाइड गर्छ, स्क्याफोल्डिङ। अन्डरपिनिङ भनेको चाहिँ process of
Water related भयो होइन सर?
process of strengthening. हजुर।
वाटरसँग रिलेटेड आउने भयो अन्डरपिनिङमा।
Strengthening existing foundation by placing a new foundation. Placing a new foundation
Provided working platform हेर्ने बित्तिकै स्क्याफोल्डिङ लगाइदिनु sir.
Beneath the ground, beneath the ground. अनि यो पनि टेम्पोररी कन्स्ट्रक्सन नै हो जसले चाहिँ के त एक्जिस्टिङ फाउन्डेसनलाई चाहिँ बलियो बनाउने काम गर्छ। बिनिथ the ground भनेर अन्डर भनेर, यो बिनिथ the ground भनेको जमिन मुनि भने हो नि त। भनेपछि यो जमिन मुनि भनेर बिनिथ the ground भनेर आउँछ भने चाहिँ अन्डर पिनिङ लाउने। फर्मवर्क भने त टेम्पोररी केसिङ अथवा माउल्डिङ हो भनेर बुझ्नु पऱ्यो है त। ल, यति भयो। अब हामी ल यति मैले स्क्रिनसट लिनु होला है त। ल, अलिक छिटो छिटो अगाडि बढौँ न यार। ल।
सर।
हजुर।
फर्मवर्क चाहिँ के हो?
फर्मवर्क हामी पढ्छौँ नि, कङ्क्रिटमा पढ्छौँ। कङ्क्रिटमा यो टेम्पोररी केसिङ अथवा माउल्डिङ हो क्या, भाँडो हो टेम्पोररी। यो हामी फर्मवर्कमा पढ्छौँ यसरी कङ्क्रिटमा।
Temporary casing or moulding हो।
एकछिन sir, new foundation.
By placing a new foundation beneath the ground के, जमिन लेभल मुनि काम गर्छौँ भन्यो भने, जमिन लेभल कुनै काम गरिरहेछ भन्यो भने अन्डरपिनिङ हो के। जमिन माथि भइरहेछ भने त्यो स्क्याफोल्डिङ, सोरिङ, फर्मवर्क भयो के। त्यही भएर बिनिथ the ground आउँछ भने हो, बिलो the ground के।
बिलो the ground पनि हुन्छ।
अन्डरपिनिङ भनेको बिलो the ground नै गर्छौँ हामी सधैँ। त्यही भएर बिनिथ अथवा अन्डर the ground भन्यो भने ग्राउन्ड लेभलभन्दा तल गएर काम गर्ने भनेकै अन्डरपिनिङ हो क्या।
ग्राउन्ड मुनि भन्नाले कस्तो काम सर? त्यो स्क्याफोल्डिङको काम कि सोरिङको काम कि?
फाउन्डेसन चेन्ज गर्ने।
जुनसुकै काम पनि।
फाउन्डेसन चेन्ज गर्ने, फाउन्डेसनलाई बलियो बनाउने के। फर इक्जाम्पल यहाँ हेर्नु है त, सपोज यो फाउन्डेसन थियो, यो फाउन्डेसन चाहिँ विक भयो अथवा यहाँको सेटलमेन्ट भयो अथवा यहाँको माटोहरू केही बगायो भने यही फाउन्डेसनको मुनि यसलाई स्ट्रेन्थन गर्नलाई चाहिँ एक्जिस्टिङ फाउन्डेसनमा हामी काम गर्छौँ भने यसलाई चाहिँ अन्डरपाइनिङ भन्यो क्या। यो कामलाई चाहिँ अन्डरपाइनिङ भन्यो। जमिन लेभल मुनि हामी फाउन्डेसनलाई चाहिँ, यो चाहिँ ओल्ड फाउन्डेसन हो, ओल्ड फाउन्डेसन। अर्को चाहिँ न्यू फाउन्डेसन हुन्छ नि, हो, नयाँ फाउन्डेसन राख्ने एक्जिस्टिङ फाउन्डेसनलाई चाहिँ बलियो बनाउनलाई। यसरी बुझ्नु पऱ्यो क्या। जमिन लेभल मुनि काम गर्नुलाई नै के भन्दो रहेछ त? अन्डरपाइनिङ भनेर। त्यति सिम्पल कन्सेप्टमा बुझ्नु होला। यो अन्डरपाइनिङ चाहिँ अब यति भइसक्यो, यति लेखिसकेपछि भने दुईवटा मेथड, पिट मेथड र एउटा चाहिँ खाल्टो खनेर हुन्छ, पिट मेथड यसरी खाल्टो खन्ने अनि स्ट्रेन्थन गर्ने, अर्को चाहिँ पाइलिङ गरेर हुन्छ, पाइल मेथड। यो दुईवटा मेथड पनि सम्झिनु होला। पिट भनेको चाहिँ खाल्टो खनेर, पाइल भनेको चाहिँ अब यही फाउन्डेसनमा चाहिँ यसरी पाइलहरू गाडेर के।
यसको बारेमा डिटेलली पढ्दैन सर हामी?
पढ्दैन हामी। ल।
त्यो चाहिँ सर सुन्नु न।
हजुर।
यहाँ त पुरै फिफ्थको मात्रै छ है, फोर्थको त केही पनि देखिनँ त सिलेबसमा भएको कुराहरू।
पुग्छ क्या फिफ्थलाई यो मैले पढाएको सिलेबस चाहिँ फोर्थहरूलाई पनि पुग्छ। फोर्थमा भएको टपिकहरू national building code, earthquake resistant building कन्स्ट्रक्सनहरू हामी हेरौँला है।
होइन, त्यो त भयो।
सर, पिट मेथड, पिट कस्तो हो?
अप्ठ्यारो भयो नि त।
पिट मेथड भने यसरी खाल्टो। हजुर, के अप्ठ्यारो भयो?
के त्यो प्रिडिप्लोमा पढेकावालालाई थाहा हुँदैन नि त यो कताको कताको के के भन्दै सबै यो।
हजुर, कम्प्लेक्स भयो तपाईँहरूलाई।
त्यो हुँदै नभएको सिलेबसमा अनि फिफ्थवालालाई।
हजुर सर, एकपल्ट क्वेसन हेरेर पनि।
ल, अर्को 7.1.4मा चाहिँ design of simple stone or brick masonry foundation, brick masonry foundation design of simple stone or brick masonry foundation हेर्नु त। Stone or brick masonry foundation भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो त? हामीले अस्ति के त वाल फुटिङमा के लेखेका थियौँ त? यो चाहिँ can be constructed of stone or brick masonry भनेको थियौँ। त्यही वाल फुटिङकै डिजाइन हो है। अब मैले पढाउने टपिकबाट न्युमेरिकल आउन सक्ने चान्सेस एकदमै कम छ। एउटा स्टेयर केस छ, स्टेयर केसको डिजाइन त्यो सोध्न सक्छ, नत्र एकदमै कम रेयर चान्स छ। यो डिजाइनमा चाहिँ हेर्नु त, अब हामीले
सर, हजुरको भोल्युम एकदमै सानो आइरहेछ।
सबैकोमा सानो आयो?
छैन सर, ठिक छ।
छैन,
छ के किन आइरहेको छैन? अरू सरले पढाइरह त अनि एकदम ठुलो आइरहेको हुन्छ त।
होइन सर।
सर, अलिकति कम त कम आएको छ सर, अनि ल्यापटपमा पनि।
ठिक छ सर, मिडियम नै छ, ठिक छ।
ल ठिक है त। NBC 202 provides mandatory rule of thumb, mandatory rule of thumb MRT for design of load bearing masonry buildings load bearing masonry बिल्डिङ्सको डिजाइनमा चाहिँ कुन कोड फलो हुन्छ भन्यो भने तपाईँले एनबिसी 202 भनेर बुझ्नु पर्यो। अब यसमा चाहिँ minimum Depth of foundation single storey छ भने चाहिँ सिङ्गल स्टोरी 800 mm, multi storey अथवा डबल स्टोरी छ भने स्टोरी थोरै हुन्छ कि धेरै हुन्छ होला? अभियसली धेरै हुन्छ, 900 mm। यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ हैन। यो भयो हैन त। मेन तपाईँले के बुझ्नु पर्यो, हामीले एनबिसी 202 ले चाहिँ लोड बेरिङ मेसनरी बिल्डिङलाई कुन कोड फलो हुन्छ भनेर पनि सोधिरहेको हुन्छ। भने चाहिँ 202 लोड बेरिङ पिलर बिना घर छ भने 202। त्यस पछाडि मिनिमम डेप्थ अफ फाउन्डेसन कति हुन्छ एक तलाको लागि मात्रै सिङ्गल स्टोरी र डबल स्टोरी अथवा भनेर छुट्यायो भने एक तलाको लागि मात्रै 800, त्योभन्दा माथि छ दुई तला तिन तला जतिको लागि मिनिमम डेप्थ भनेर आउँछ भने चाहिँ 900 mm हुन्छ भनेर यति बुझ्नु पर्यो। यहाँ दुईवटा फर्मुला सम्झिनुपर्छ तपाईँहरूले। सिम्पल फर्मुला थिकनेस अथवा width of wall footing, width of wall footing, thickness अथवा width of wall footing T भनेको W by P into L. Thickness अथवा width of wall footing T equals to के त W by P into L भन्ने फर्मुला हेर्नु पर्यो, जहाँ वेयर डब्लु भनेको weight of wall, weight of wall, P भनेको allowable compressive strength, compressive strength, L भने लेन्थ अफ वाल। यो फर्मुला एउटा। त्यस पछाडि अर्को formula depth of concrete bed below masonry in centimeter A भनेको maximum projection of concrete bed in centimeter soil bearing capacity.
Sir त्यो ए अन्डर रुटमा हो।
Under root, square root, A under root 3 Q by M. Safe bearing capacity of soil kg per centimeter स्क्वायरमा, अनि एम भनेको safe modulus of rupture of concrete, rupture of concrete kg per centimeter square. यो दुईटा फर्मुला चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। यो डिजाइनमा चाहिँ सिम्पली डिजाइन गर भनेर चाहिँ सोधेर त्यस्तो केसहरू त छैन, तर यो दुईटा फर्मुला कहिलेकाहीँ the formula W by P into L is use to calculate भनेर पनि सोधिरहेको हुन्छ, अथवा the formula A root 3 Q by M is use to calculate depth of concrete bed, length of concrete bed, width of concrete bed भनेर यस्ता अप्सनहरू पनि आउन सक्छ। त्यही भएर यो फर्मुला चाहिँ याद गर्नुपर्छ है।
रप्चर भन्नाले कस्तो भयो सर?
रप्चर भनेको कहिले चाहिँ ब्रेक हुन्छ, कति लोड एप्लाई गर्दाखेरि चाहिँ त्यो कङ्क्रिट ब्रेक हुन्छ। रप्चर भनेको ब्रेक हुने हो क्या, त्यो फेल हुने लोडलाई नै safe modulus of rupture of concrete भन्छ। केजी पर सेन्टिमिटर स्क्वायरमा चाहिँ मेजर गरेर हुन्छ, कति लोड एप्लाई गर्दा कति सेन्टिमिटर स्क्वायरमा भनेर टेस्ट गर्दाखेरि चाहिँ त्यो फेल हुने जुन लोड छ त्यसलाई नै के त modulus of rupture of concrete. Rupture भनेको ब्रेक हुने। अब हेर्नु त यहाँ यो फर्मुला कसरी आयो भनेर चाहिँ बुझ्न ट्राई गर्नु पऱ्यो सुरुमा चाहिँ। अब हामीले यो फर्मुला बुझ्नको लागि चाहिँ यहीँ राखौँ फर्मुला यता साइडमा। हेर्नु त हाम्रो वाल फुटिङ के हुन्छ यसरी यो भयो वाल फुटिङ, वालकै मुनि यसरी वालकै मुनि फुटिङ प्रोभाइड।
यो ठ्याक्कै कुन सेक्सनको हो सर यो?
कस्तो कुन सेक्सन भन्नाले फाउन्डेसनको कुन सेक्सन भन्दा कस्तो भन्नु, के के आधारमा सोध्नु भयो, मैले क्वेसनै बुझिनँ तपाईँको।
Top section, side section.
depth of concrete भन्नुभएको छ नि सर, हो यो जस्तै के फाउन्डेसन भित्रको केस हो कि कस्तो भनेको?
अँ म यहाँ एक्सप्लेन गर्न खोज्दैछु त। ल हेर्नु है त, यहाँ हेर्नु है त, यो चाहिँ भयो। अनि यो हामीले वाल फुटिङ त यस्तै प्रोभाइड गर्छौँ नि होइन, हेर्नु है वाल फुटिङ त यसरी नै प्रोभाइड गर्छौँ। सुरुमा हामी के गर्छौँ, सोलिङ गर्छौँ, पिसिसी गर्छौँ। सुरुमा के गर्छौँ, सोलिङ गरेर पिसिसी गर्छौँ, या फ्ल्याट ब्रिक सोलिङ अथवा स्टोन सोलिङ गर्छौँ। त्योभन्दा माथि चाहिँ कङ्क्रिट हुन्छ, यसरी कङ्क्रिट, अनि यो माथि चाहिँ म्यासनरी हुन्छ सबै होइन। यही नै हो नि सेक्सन, एक्ज्याक्ट सेक्सन हामीले फिल्डमा गर्ने पनि यही हो। अब यहाँ सुरुको फर्मुलाको लागि चाहिँ हेर्नु है त, यो भनेको पिसिसी कङ्क्रिट भयो, पिसिसी 1 2 4। यो तलको फ्ल्याट ब्रिक सोलिङ भयो, flat brick soling, flat brick soling भयो। फ्ल्याट ब्रिक सोलिङ केमा मेजर गर्छ, स्क्वायर मिटरमा। अब हेर्नु त यो सुरुको formula T equals to W by P into L भनेर चाहिँ यो कम्प्रेसिभ स्ट्रेन्थ पी भनेको त के हो त, लोड अपन एरिया हो कि होइन? यो भनेको लोड अपन एरिया हो।